हेलो, एसईई तयारी गरिरहेका स्टुडेन्टहरूको लागि आज मैले एसईई 2081मा आएको क्वेसन, जुन चाहिँ कोशी प्रदेशमा आएको हो, कति मार्क्समा आएको छ? 1, 1 र 2 गरेर 4 मार्क्समा आएको छ। पिरामिड भन्ने च्याप्टरबाट तिमीहरूलाई 4 मार्क्सको क्वेसन या 5 मार्क्स क्वेसन आउने गर्छ। हामीले यो क्वेसन सल्भ गर्नुको लागि सबभन्दा पहिले पिरामिड भनेको के हो त्यो थाहा हुनु पर्यो। हो, पिरामिड भनेको यस्तो सेप हो जसको चाहिँ कस्तो हुन्छन्, चारवटा ट्रायङ्गुलर सेपहरू हुन्छन्, ट्रायङ्गुलर फेसहरू, र एउटा के हुन्छ, स्क्वायर बेस हुन्छ। तिमीहरूको कोर्समा हुने भनेको के हो, स्क्वायर बेस पिरामिड मात्र हो। हो, अरू कुराहरू तिमीहरूले पढ्नु पर्दैन, बेस स्क्वायर भएको मात्र पढ्नुपर्ने हो, रेक्टेङ्गल भएको त्यस्तो कुराहरू तिमीहरूले पढ्नु पर्दैन। भनेपछि क्वेसन सल्भ गर्नेतिर जान्छौँ हामी। क्वेसनमा के दिएको छ, a group of students constructed a square based pyramid. एउटा के बनायो रे, स्क्वायर बेस्ड पिरामिड बनायो, जसको बेस साइडको लम्बाइ कति छ, 24 सेन्टिमिटर छ भनेर दिएको छ। कति छ यसको लम्बाइ छ तिमीहरूको 24 सेन्टिमिटर, 24 सेन्टिमिटर यसको ए बेस छ। हो, अरू के दिएको छ, भर्टिकल हाइट कति दिएको छ त तिमीहरूलाई, 5 मिटर। एच बराबर कति दिएको छ तिमीहरूलाई, 5 मिटर भनेर दिएको छ। भनेपछि 1 नम्बरमा के सोधेको छ, how many triangular surfaces are there in the square based pyramid. एउटा स्क्वायर बेस्ड पिरामिडमा ट्रायङ्गुलर फेसहरू कति हुन्छन् भनेर सोधेको छ। कति हुन्छन् त हाम्रो ट्रायङ्गुलर फेस हुने, यहाँ हेर्ने, हाम्रो एउटा स्क्वायरमा ट्रायङ्गुलर फेस हुने भनेको एउटा योतर्फ हुन्छ, एउटा योतर्फ, एउटा उतर्फ र एउटा ठ्याक्कै पछाडि भनेर ट्रायङ्गुलर फेसेस कति हुन्छन् त, चारवटा हुन्छन्। हो, त्यसपछि एउटा स्क्वायर फेस हुन्छ, स्क्वायर फेस कति हुन्छ त, एउटा हुन्छ। र जम्मा फेस यदि क्वेसनमा यसले सोध्यो, के सोध्यो, जम्मा फेस सोध्यो भनेपछि तिमीहरूको के भयो, 4 प्लस 1 गरेर 5 फेसेसहरू हुन्छन्। यसरी तिमीहरूलाई कसैमा के सोधेको हुन्छ, ट्रायङ्गुलर फेसेसहरूको बारेमा सोधेको हुन्छ, कसैमा तिमीहरूको स्क्वायर फेस कति हुन्छ भनेर सोधेको हुन्छ, र कसै प्रोभिन्समा के सोधेको हुन्छ, आजसम्म चाहिँ टोटल फेस कति हुन्छ भनेर। तिमीहरूले यति कुरा याद गर्नु पर्यो, ट्रायङ्गुलर फेसेसहरू चारवटा, स्क्वायर फेस एउटा र टोटल फेस कति हुन्छन्, पाँचवटा हुन्छन् भनेर थाहा हुनु पर्यो। यति थाहा भइसकेपछि 1 नम्बरको आन्सर के भयो त तिमीहरूको, सोलुसन गर्ने, सोलुसन हेर्ने, यसको सोलुसनमा ए नम्बरको सोलुसन के भयो त, कति फेस, ट्रायङ्गुलर फेसेस कति छन्, चारवटा, 4 फेसेस। ल्याङ्ग्वेजमा आफैले लेख्ने। अब बी नम्बरमा हेर्ने तिमीहरूको, find the slant height of the square based pyramid. एउटा पिरामिडको स्ल्यान्ट हाइटको लेन्थ, स्ल्यान्ट हाइट भनेको के हो, यल हो। के हो, यल पत्ता लगाउनु पर्नेछ हामीले, यल इक्वल टु what. यसमा यल भनेको को हो भनेपछि फिगरमा जस्तै यसको सेन्टर पोइन्ट यो मान्यौँ हो, यहाँ हेर्ने, यहाँनिर सेन्टर पोइन्ट छ, यो हेर्ने। अब जुन यो स्ल्यान्ट हाइट छ, यसको यो स्ल्यान्ट हाइट भनेको के हो त, यो भनेको तिमीहरूको हुन्छ यल हुन्छ स्ल्यान्ट हाइट। यो ठाडो हाइट भनेको के हो त, यो ठाडो हाइट भनेको तिमीहरूको के हो, एच हो। यसलाई के भन्छन्, एच, भर्टिकल हाइट भनेर भन्छन्। र यो ए भयो भनेपछि यसको ठ्याक्कै बिचमा, स्क्वायरको बिचमा के होला त, यो भाग भनेको, यो भनेको ए बाई टू होला, होला कि नहोला? होला भनेपछि यो हेर्दाखेरि एउटा कस्तो ट्रायङ्गल बन्यो, राइट एङ्गल ट्रायङ्गल बन्यो। राइट एङ्गल ट्रायङ्गलमा हामी सिम्पली के रिलेसन थाहा पाउँछौँ भनेपछि यहाँ हेर्ने, यल भनेको हाइपोटेनसको काम गरिरहेछ, एसले चाहिँ भर्टिकल हाइटको काम गरिरहेछ होइन, पर्पेन्डिकुलरको, भनेपछि यसको बेस। भनेपछि हाम्रो रिलेसन के हुन्छ, L square equal to H square plus A by two whole square हुने हो। हामीलाई चाहिएको के हो, स्ल्यान्ट हाइट यल हो। भनेपछि यल बराबर के भयो, square root of H square plus A by टूको whole square भयो। अब हेर्ने, अब के हेर्ने भनेपछि क्वेसनमा एच कति दिएको छ, भर्टिकल हाइट भनेर तिमीहरू कति दिएको छ त, 5 मिटर दिएको छ। 5को स्क्वायर प्लस बेस कति भनेको छ तिमीहरूलाई, बेस 24 भनेको छ, त्यसको ठ्याक्कै आधा गर्ने, 24 बाई टू, यसको स्क्वायर गर्ने। कति भयो त यो, 5को स्क्वायर 25 हो, 24को आधा कति हुन्छ, 12, 12को स्क्वायर कति हुन्छ, 144 हुन्छ। यो यदिहरू तिमीले निकाल्यौ यसको स्क्वायर रुट भनेपछि कति आउँछ त, 13 मिटर आउँछ। यो भित्र जोड्दाखेरि 169 हुन्छ, जोडेपछि कति आयो त, 13 मिटर आयो। अर्को सोधेको छ, what is the total cost of the clothes required to make the triangular surface. यसको ट्रायङ्गुलर सर्फेसहरू बनाउनुको लागि हामीलाई कति कोस्ट पर्ला भनेपछि हामीले ट्रायङ्गुलर सर्फेस भनेको के हो त, टिएसए हो। हो।
टिएसए निकाल्नको लागि के गर्नु पर्यो? टिएसए को फर्मुला हामीलाई थाहा हुनु पर्यो। सी नम्बरमा टिएसए को फर्मुला के हुन्छ? 2 पाई एल हुन्छ। सिम्पली भ्याल्यु पुट गरिदिने। के गरिदिने? सिम्पली भ्याल्यु पुट गरिदिने। 2 एएल हो है त, 2 एएल। ए कति दिएको छ तिमीहरूलाई? बेस दिएको छ तिमीहरूलाई 24। स्ल्यान्ट हाइट हामीले कति निकाल्यौँ? 13 निकाल्यौँ। यो यदि तिमीहरूले मल्टिप्लाई गर्छौ भनेपछि कति आउँछ? 624 meter square, 624 meter square हो। यति आयो तिमीहरूको सिएसए हो है त, सिएसए आयो। सिएसए कति आयो तिमीहरूको? 624 meter square आयो। ट्रेङ्गुलर सर्फेस एरिया भनेको के हो? सिएसए हो। अब हेर्ने, एउटा मिटरको कति छ? 1 मिटर स्क्वायरको तिमीहरूको पैसा कति लाग्छ र? रेट 125 छ। कति छ? आरएस 125 छ। भनेपछि तिमीहरूले कतिको निकाल्नु छ? टोटल कति भयो त यसको सिएसए? 624। 624 मिटर स्क्वायरको कसरी आउला? 624 मिटर स्क्वायरको पैसा निकाल्नको लागि 125 इन्टु कति गर्नु पर्यो? जति आएको छ हाम्रो 624। यति गऱ्यौँ भनेपछि तिमीहरूको यसको पैसा आउँछ। यो के होइन, सिम्पली तिमीहरूले सानो क्लासमा पढेको के हो त? युनिटरी मेथड हो। यसलाई तिमीहरूले यदि मल्टिप्लाई गर्छौ भनेपछि ठ्याक्कै कति आउँछ? 78,000हरू, 78,000 आउँछ। यसरी चाहिँ तिमीहरू सल्भ गर्न सक्छौ। यस्तै एसईका क्वेसनहरू सल्भ गर्नु छ, तिमीहरूले सिक्नु छ भनेपछि तिमीहरू हाम्रो गुडलक क्लासेसमा आउन सक्छौ। हाम्रो अफलाइन क्लास पनि भइरहेछ। अफलाइन क्लास ठ्याक्कै हाम्रो बिहान हुन्छ। अफलाइन क्लास भइरहेछ बिहान हो। अनलाइन क्लास चाहिँ हाम्रो कतिखेर हुन्छ? साँझ 7 बजेदेखि स्टार्ट हुन्छ, 7 बजेदेखि स्टार्ट हुन्छ। अफलाइन क्लास चाहिँ हाम्रो ठ्याक्क कति 6:50देखि स्टार्ट हुन्छ म्याथमेटिक्सको, कम्पलसरी म्याथको। Thank you.